तपाईँ चाहिँ मृतक आमाको छोरा हुनुहुन्छ र यति बेला आरोपित श्रीमतीको श्रीमान हुनुहुन्छ है।
हजुर हजुर हजुर।
खास के हो घटनाको सम्बन्धमा तपाईँहरूले केही भन्छु भन्नुभयो, के हो खास भन्नु त?
यो खासमा होइन घटनाको त यो अब मलाई पुरै थाहा भएन, मलाई घटना भइसकेपछि थाहा भयो।
हजुर,
अनि घटना थाहा भइसकेपछि यसो बुझ्दै जाँदाखेरि अनि अलिकति शङ्कास्पद भएको कारणले गर्दाखेरि अब मैले पनि आफैले देखेको जकेटमा होइन ब्लडहरू, त्यस पछाडि अब मेरै श्रीमतीको जकेटमा ब्लड चाहिँ मैले देखेँ।
कसको जकेटमा देख्नुभयो? हजुर
अनि उसमा पछ्यौरीमा पनि ब्लड थियो।
हजुर,
अनि त्यस कारण गर्दाखेरि पनि अनि मलाई चाहिँ एकदमै डाउट लाग्यो क्या। अनि घरमा टाइमिङै छैन त्यस बेला, अब तपाईँको 1-1.5 घन्टै गायब रहेछ घरदेखि होइन। अनि त्यस पछाडि 9 बजेदेखि लिएर 10:30 बजीसम्म गायब रहेछ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई एकदमै शङ्का भएर चाहिँ हामीले त्यो चाहिँ अब हामीलाई त्यति कन्फर्म थिएन। अनि पछि गएर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ हो भन्ने कुरा चाहिँ थाहा भयो।
तपाईँको श्रीमतीले नै तपाईँको आमाको हत्या गरे भन्ने खालको कुराहरू पुष्टि भयो भन्ने तपाईँको।
हजुर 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 हजुर।
जस्तो खास के कारणले गर्दाखेरि यो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो कारण त अब धेरैहरू छन्। अब कारण के छ भन्दाखेरि पहिला सुरुमा त अब घर परिवारमा एउटा कुरो अब आमाको र उसको अलिकति राम्रो सम्बन्ध थिएन, त्यस्तो नराम्रो पनि थिएन राम्रो पनि थिएन, बिचमा हल्का हल्का भइरहेको थियो होइन।
हजुर हजुर
अब भइसकेपछि अब म फेरि एउटा छोरो मात्रै, मेरो आमा बुढाबुढी हुनुहुन्छ होइन। अब म त छुटेर बस्न सक्ने अवस्था छैन, अब बुढा पनि बुढा आमा बुवा बुढाबुढी हुनुहुन्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा म छुट्टिने अवस्थामा नभएर म चाहिँ मिलौँ गरौँ अनि हामीले गर्नुपर्छ, बाबुआमालाई पाल्नुपर्छ, राम्रोसँग राख्नुपर्छ, अनि हाम्रो पनि छोरा भइसक्यो भन्ने टाइपले चाहिँ मैले गरिरहेको थिएँ।
हजुर
लगभग 2-3 पटक पनि मैले ल्याइसकेको थिएँ क्या।
हजुर,
अनि ऊ चाहिँ लास्ट टाइम चाहिँ 3 पटक 3 महिना चाहिँ ऊ बस्दाखेरि पनि मैले गएर राम्रोसँग सम्झाएर उसको आमासँग बसेर सम्झाएर चाहिँ लिएर आएको। अनि लिएर आएर म पनि 10-15 दिन यतै बसेर अनि राम्रो तरिकाले गर्नुपर्छ है अब भनेर चाहिँ म उता गएको। अनि त्यस पछाडि चाहिँ अस्ति चाहिँ 81 अब त्यस्तो घटना चाहिँ भयो।
अस्ति घटना घट्यो।
हजुर।
जस्तो यो बिचमा खटपटका कुरा गर्नुभयो नि, खास श्रीमतीले के भन्नुहुन्थ्यो, के विषयलाई लिएर चाहिँ,
अब के विषय, अब म चाहिँ यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, म चाहिँ उतै बस्छु, उतै काम गर्छु, अनि म चाहिँ यहाँ बस्दिनँ भन्ने चाहिँ टाइपको।
मतलब गाउँमा बस्दिनँ म बजारमा बस्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर।
किन बजारमा तपाईँहरूको घर छ?
छैन, केही पनि छैन, हाम्रो घर नै छैन, केही पनि छैन।
हजुर
अब हामी त अब गाउँको मान्छे होइन, खेतीबारी गरेर खाने मान्छे हो।
हजुर हजुर
अनि हामीसँग त्यस्तो ऊ पनि छैन। अब हामी फ्यामिलीमा 4जना मात्रै हो कि हामी, अनि 4जना मात्रै हो।
हजुर
अनि हामीले बाबुआमा छोडेर त हिँड्न सकिन्न नि त। त्यस कारणले मैले चाहिँ हुन्न भन्ने थिएँ। अनि आमाहरूको बाबाहरूको पनि सबैको इच्छा नै त्यही थियो कि बुवा छोरा बुहारी हामीसँग बसिदियोस् भन्ने कुरा थियो।
हजुर,
अब त्यो हुँदाहुँदै पनि हामीले उसलाई एक्सेप्ट गरिरहेको थियौँ क्या। त्यो लगभग 3-4 पटक पनि एक्सेप्ट भइरहेको हुँदाखेरि अब लास्टमा चाहिँ यस्तो भयो।
यस्तो भयो।
हजुर
उसो त घटना आफैले घटाएको भनेर यति बेला तपाईँको श्रीमतीले स्वीकारिसक्नु भएको छ, उहाँ आफै पनि प्रहरी हिरासतमा हुनुहुन्छ र अनुसन्धानको क्रममा चाहिँ घटना किन घटाइएको भन्ने कुराहरू त कारणहरू त खुलेरै आउलान्।
हजुर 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 हजुर।
तर तपाईँलाई चाहिँ खास गरी घटना घट्नुको पछाडिको कारण यही मात्रै हो जस्तो लाग्छ कि अरू पनि केही छन्?
अब त्यो त अब मलाई होइन एक्ज्याक्टली अब म यहाँ घरमा हुँदाखेरि मलाई त्यस्तो केही पनि डाउट हुन्थेन क्या। म आउँथेँ 10-15 दिन, अब धेरैमा म बस्ने भनेको 10 दिन 15 दिन, त्योभन्दा म धेरै बस्दै बस्दैन। अनि त्यसो हुँदाखेरि अब त्यस्तो मलाई डाउट हुन्थेन, फोन आउने यताउति चाहिँ हुन्थेन होइन। अनि त्यसपछि मलाई त्यस्तो शङ्का पनि हुन्थेन। अब त्यही आमाको कारणले चाहिँ ऊ त्यही हुँदा चाहिँ मारेको हो कि अनि अरू केही पो थियो कि छ कि भन्ने चाहिँ मलाई अहिलेसम्म शङ्का भइरहेको छ क्या। अब अरू पनि रहस्य छ कि नत्र त अब त्यस्तो गरेर त हुँदैन होला सायद भन्ने चाहिँ मेरो अहिले हजुर लागिरहेको छ।
अरू पनि रहस्य छन् कि भन्ने तपाईँलाई चाहिँ थाहा भएको कारण चाहिँ ठ्याक्कै एक्ज्याक्टली यही हो भन्ने चाहिँ छैन।
हजुर हजुर। छैन।
जस्तो अब यति बेला तपाईँको त सानो बाबु पनि रहेछ, 1.5 वर्षको मात्रै।
हजुर हजुर
अब यति बेला श्रीमतीले यस्तो घटना घटाइसके पश्चात हिरासतमा हुनुहुन्छ, तपाईँले आमा गुमाउनु भएको छ, आमाको हत्या भयो।
हजुर हजुर हजुर।
यति बेला आफ्नै श्रीमतीले हत्याको आरोपमा उता हुनुहुन्छ, बच्चाको बिचल्ली पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो घटनालाई लिएर?
बिचल्ली त यस्तो पहिला मलाई नै बिचल्ली बनाइसक्यो उसले, हो कि नै? अब उसलाई मेरो आमालाई नै बिचल्ली बनाइसक्यो भनेपछि मेरो छोराको त कुनै ग्यारेन्टी नै छैन नि त होइन। बरु मैले जति दुःख परोस् कष्ट पाऊँ, तर मैले छोरालाई राम्रो तरिकाले जे सहज हुन्छ जस्तो तरिकाले चाहिँ मैले राख्छु क्या छोरालाई।
श्रीमतीलाई के भन्नु?
श्रीमती त अब मेरो लागि मरिसक्यो, श्रीमती त मरिसक्यो। किनकि मैले त्यो प्रमाण नदेखे भए मैले यसरी भन्न सक्ने अवस्था थिएन कि। मैले त खुद जकेटमा अनि उसको पछ्यौरीमा मैले पुरै ब्लर देखेको छु। त्यसरी अब सोद्धाखेरि पनि खै थाहा छैन भनेपछि मैले के भन्नु, मैले होइन भन्नु?
तपाईँले श्रीमतीलाई सोध्नु भएको थियो?
हजुर सोधेको उसले चाहिँ होइन मलाई थाहा छैन भन्यो। अनि त्यस्तो मैले त्यही जकेट त्यही सलमा अनि ब्लर देख्दा त्यति धेरै ब्लर देख्दाखेरि मैले चाहिँ अनि होइन भनेर मैले भन्न पाउने कुरो त भएन, सिधै हो त भन्नु पऱ्यो नि त। अनि थाहा छैन भन्न त मिल्दैन नि। बिहान लगाएकै त्यही रहेछ, बिहान लगाएको त्यो रहेछ। अनि त्यस पछाडि अब बिहान मैले लगाएको थिएँ, त्यस पछाडि मलाई थाहा भएन भन्छ। अनि त्यसमा अर्को त विकल्पै छैन। अब हाम्रो घरमा फ्यामिली नै चारजना छौँ। अब आमा उता गइसकेपछि बाबुले अब नाति खेलाएर बस्नु भएको थियो अरे, अरू आएर त त्यो लाउने कुरा त भएन। अनि त्यस कारणले चाहिँ हामीलाई चाहिँ धेरै शङ्का छ, हो नै जस्तो लाग्छ, हो पनि।
तपाईँहरू चाहिँ हो, अहिले उहाँले स्वीकार पनि भएको छ।
हजुर हजुर, सुगर भएको छ।
अब उसलाई चाहिँ कारवाही होस् भन्ने होला नि।
एउटा त्यसमा कारबाही त हामीलाई त जन्मकैद नै हुनुपर्छ, होइन भने 10-12 वर्षको लागि हुन्छ भने हामीले मार्छौँ, बरु हामी पनि त्यहाँ गएर बस्न तयार छौँ, म बस्न तयार छु।
अब
जन्मकैद चाहिँ राख्नुपर्छ, होइन भने यदि त्यसलाई 10-12 वर्षमै छुट्याइन्छ भने त्यसलाई मैले मार्छु, अनि म गएर बरु म 10 वर्ष गएर बसिदिन्छु क्या।
किनभने 10-12 वर्ष त हो नि।
त्यस्तो चाहिँ मेरो छ चाहना।
तपाईँ चाहिँ त्यही हुन्छ।
हजुर
अहिले त तपाईँ यो धार्मिक कार्यमा पनि हुनुहुन्छ, तपाईँ बोल्छु भन्ने मनासाय राखे पश्चात तपाईँहरूको कुरा हामीले थोरै राख्यौँ।
हजुर हजुर हजुर,
तपाईँहरूको यो कार्य सम्पन्न होस्। अहिले हामी छुट्टिन्छौँ है सर।
हस् हस् हस्।
अनि त्यो कुराको भारी थियो अनि घाँसको भारी थियो। अनि त्यो दिदीहरूले एक गाँस रोटी पनि नखाएर त्यो रोटी हातमा च्यापेर म त घर यस्तो बाख्रा बिरामी छन् अनि यस्तो गर्नु जान्छु, अनि त्यो बाख्रालाई खुवाएर फेरि म बारी केरौँ ल्याउनु जानु छ भन्नुभयो। अनि गएपछि बुहारीलाई पठाउँछु, नगएपछि म आफै जानु पर्ला भन्ने कुरा भयो। भएपछि अनि अब आउनुभयो बिहान 6 बजीतिर। म फेरि 7 बजे म काममा जान्थेँ, काममा लागेको थिएँ, काममा जान्थेँ। अनि म अब आमा घर गइसक्नुभयो, अब आफ्नो काम उतातिर, आमाको काम यतातिर होला भन्ने भयो। हामीले त्यति खोज्दा गरिदिनु भएन, कहाँ के गर्नु भनेर। अनि पछि त्यसै म 11 बजे घर खाना खान गएँ। खाना खान गएपछि दिउँसो मेरो काम थिएन। काम नभएपछि म नुहाउन गएँ, नुहाउनुबाट आएँ। अब म बाख्रालाई घाँस ल्याउनु जानु पऱ्यो स्याउला वनमा भनेर म यहाँ नदीभन्दा अलि माथि आएको थिएँ। आएपछि मैले कुरा सुनेँ। कुरा सुनेपछि को यहाँ त नारोको छेउमा को ढल्या छ भने, अब ढल्यापछि अब को हो, को हो त्यही पनि हेर्न जानु पऱ्यो भनेपछि अनि म हेर्न गएँ। हेर्न गएर पनि त्यो पुलिसहरू त्यहाँ अगाडि हुनुहुन्थ्यो। अनि गाउँको मान्छे त्यहाँ अलि अगाडि हुनुहुन्थ्यो। अगाडि भएपछि अब जो भए पनि त हेर्नु त जान पाइयो भनेर म अनि सिधै सरसाट म त्यतै मृतकका उता भई जान लागेँ। जान लागेर अनि मलाई सबैले समातिहाल्नु भयो, जानिदिनु भएन हेर्न। नभएपछि अनि अब केराउको भारी हो भन्ने पनि सुनेको थिएँ।
हजुर,
अब आमाले पनि मलाई सबै भने अब केराउ ल्याउनु जाने भनेर। अब सरासर मलाई त्यो हेर्न जानु नदिएपछि मेरै आमा रहेछ त भन्ने शङ्का भयो मलाई। भएर अनि मलाई कसैले तिनजनाले जानिदिनु भएन, समाउनु भयो। म अनि त्यही रोएँ, उछारेँ पछारेँ। अब त्यतिखेर प्रायः जसोले थाहा पाउनु भएको रहेछ। अब सबै जम्मा भइसक्नु भएको थिएन। अनि नभएपछि म त्यही उछारेँ पछारेँ, त्यही रोएँ कराएँ। अब हेर्न पनि पाइनँ। अलि त झलक्क त्यो म्याक्सीभरि देखेँ, कपडा चिने आमाको। अनि पछि सबै अब जम्मा भयौँ, सबै भेला भयौँ। अब को हो के हो यताउति केही शोभा शङ्का अब सबैले अनुसन्धान लाउँदै हुनुभयो। अनि अब के गर्ने, अब यस्तो होला भन्ने थाहा थिएन। तर यस्तो नसोचेको कुरा भयो। तर त्यसलाई अब अरू कोही पनि छन् कि
अनि त्यो देख्न गएको कस्तो थियो?
घाउ त अब हेर्न मान्ने छैन। म नजिक म पछाडि
तपाईँ जस्तो त्यो तपाईँ जाँदाखेरि अरूले रोक्नु भयो भन्नुभयो, तपाईँ घटनास्थल जानुभएको थियो, पछि तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
हजुर म पछि त म नजिकै गएर हेरेको।
हेर्नुभयो।
हजुर
आमा कस्तो अवस्थामा देख्नु भएको थियो?
आमा त त्यहाँ त उस्तै मान्छे त हेर्न सक्ने अवस्थै थिएन। त्यस पुरा शरीर, आँखाकै कान अनि गाला, त्यो मुख च्यातेर अनि तल कपडाले काटेन भनेर यहाँसम्म कपडा फर्काएर चिरेको त्यो हेर्न सक्ने अवस्थै थिएन। तर मैले ठुलो मुटु मन बनाएर मैले हेरेको सबै।
भनेपछि एकदम धेरै छिया छिया हुने गरेर ठाउँ ठाउँमा खोपेको थियो।
धेरै छिया छिया, त्यस्तो काँक्रो पनि त्यस्तो कसले चिर्ला र त्यस्तो थियो, काँक्रो चिरे जस्तो थियो। तर अब त्यही पनि अब हेऱ्यो, अब जसो भए पनि मन थामियो, मन बलियो गराइयो। अनि उस्तै जस्तै हुन्थ्यो भने त त्यो हेर्ने जस्तो थिएन। अनि त्यस्तो त्यस्तो हुन पुग्यो। अब हामीले न्याय पाउनु पर्यो। अनि त्यो अब त्यो सबै कुरा अब सबैले देख्नु भएको छ, सबै गाउँघरले। अनि अब त्यहाँ जानुभएको सबैले देख्नु भएको छ, सबैले भन्नुभएको छ, सबैले हेरफेर गर्नुपऱ्यो, सबैले सहयोग गर्नुपऱ्यो। त्यो अब एक्लै को को थिए के थिए सबले अब हामीलाई साथ दिनुपऱ्यो। न्यायको निसाफ चाहियो। अनि हामीले अब न्याय पाउनु पर्यो। हामी के गरौँ अब।